Hello guys, how are you? Hope you are doing well. It's your boy AKL Healthy all the way from Syaldara. Guys, आज पनि यहाँलाई मेरो नयाँ ब्लगमा स्वागत गर्न चाहन्छु र म आज रहेको छु टोखाको भुतखेलतिर। भुतखेलतिर आज यता मालपोत कार्यालयमा आउने सानो काम थियो, त्यसैले काम पनि भ्याइयो। अब यसो सानो ब्लग बनाऊ भनेर यहाँहरूसँग जोड्यौँ भनेर यहाँ ब्लग बनाउने कोसिस गर्दैछु। आज मौसम पनि एकदमै बादल लगाइरहेको छ, पानी पर्ला जस्तो भइरहेको छ। पानी पनि परिसकेको थियो र हिजो फेरि बिहान पानी परेर अहिले चाहिँ फेरि पर्ला जस्तो भइरहेको छ। त्यो पनि छिटो यताको सिनहरू हेर्दै जाउँ भनेर तपाईँहरूसँग जोडिँदैछु है त साथीहरू। टोखाको यो भुतखेलमा हाम्रो ज्येष्ठ नागरिकहरू दिनभरि यसो टाइम पास गर्नको लागि, बसी बिहालो गर्नको लागि एकदमै उत्कृष्ट ठाउँ रहेको छ। त्यही भएर विभिन्न ज्येष्ठ नागरिकहरू आएर यहाँ चाहिँ आफ्नो समयको सदुपयोग गर्दै हुनुहुन्छ। प्राकृतिकसँग जोडिने किसिमको वातावरण पनि रहेको हुँदाखेरि यहाँनिर चाहिँ विभिन्न ज्येष्ठ नागरिकहरू आउनुहुँदो रहेछ। यहाँ फेरि टोखाको ठुलो एउटा चाहिँ स्टेडियम जस्तो स्पोर्ट्स ग्राउन्ड रहेको छ। यहाँ चाहिँ बेला बेलामा फुटबलहरू भइरहेको हुन्छ। बास्केटबलको लागि पनि छैन क्या, बास्केटबलको भन्दा नि यता तलतिर क्यालिस्थिक हो कि यो चाहिँ यो झुन्डिने खालको यो स्पोर्ट्स ग्राउन्ड रहेको छ। यता नि यहाँ एक्सर्साइज गर्नदेखि लिएर दिउँसो चाहिँ यसो एकान्तमा बसेर ध्यान गर्नको लागि पनि एकदमै राम्रो वातावरण देख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरू पनि काठमाडौँ वरपरको साथीहरू आएर यो टोखाको भुतखेलमा आउन सक्नुहुन्छ। आएर यसो आफ्नो मनलाई चाहिँ शान्त पार्नको लागि र यो नेचरसँग कनेक्ट गर्नको लागि पनि एकदमै उत्कृष्ट ठाउँ रहेको छ साथीहरू। यहाँ सल्लाहघारी पनि रहेको छ। सल्लाहघारीको बिचमा ट्याक्क ग्राउन्ड पनि रहेको छ। बेला बेला प्रोग्रामहरू हुन्छ यता। यहाँ कन्सर्ट पनि हुन्छ, विशेष गरी न्यु इयरमा दामी कन्सर्टहरू भइरहेको हुन्छ। र साथीहरू, यहाँ यो पार्कभित्र प्रवेश गर्नको लागि अलिकति शुल्क पनि तिर्नुपर्ने हुन्छ, त्यसैले म चाहिँ यहाँ तिरेर जाँदैछु। हेलो दाई, नमस्ते। र साथीहरू, म यहाँ टिकट काटेर प्रवेश गरिसकेको छु। तपाईँहरूलाई यहाँ चाहिँ वरिपरिको दृश्यहरू देखाउने कोसिस गर्नेछु, जुन चाहिँ एकदमै नेचर फ्रेन्डली रहेको छ यो टोखाको पार्क। तपाईँहरू पनि आइसक्नु भएको छ होला। यो पिकनिक स्पट पनि हुन्छ, बेला बेलामा प्रोग्रामहरू भइरहेको हुन्छ, त्यसैले रमाइलो हुन्छ यतातिर आउँदाखेरि। म पनि यहाँ एक्लै घुमिरहेको छु, एकदम रमाइलो छ। अहिले त खासै मान्छेहरू आउने टाइम नभएको हुँदाखेरि सुनसान जस्तै रहेछ, खासै मान्छेहरू आउनु भएको छैन। त्यही पनि यहाँ सानसानो नानुहरू, यहाँ दाइ पनि यहाँ आएर घुमिसक्नु भएको छ। यहाँ बेला बेलामा गीतहरूको म्युजिक भिडियोहरू पनि सुटिङ भइरहेको हुन्छ, तपाईँहरूले पनि देख्नु भएको होला। म पनि एउटा सुटिङ नगरे पनि यहाँ आफ्नै सुटिङ चाहिँ ब्लगको सुटिङ भइरहेको छ साथीहरू। र साथीहरूलाई फेरि पनि एकदमै हम्बल रिक्वेस्ट, मेरो ब्लगलाई साथ दिएर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। म पनि कहिलेकाहीँ यस्तो नेचर फ्रेन्डली ठाउँहरूमा आएर यहाँसँग जोडिनेछु। र कपालहरूको लागि पनि एकदमै राम्रो स्पट रहेको छ, के अरे ट्याक्क आएर बस्नलाई।
आफ्ना प्रेमका भावनाहरू एकअर्कामा साटासाट गर्दै बस्नको लागि पनि एकदमै राम्रो स्पट रहेको छ। बेला मौका यता जोडीहरू पनि देख्न सकिन्छ साथीहरू। यहाँ गौमाताको पनि दर्शन गर्नुहोस्। हेर्नु त यो गाईले कति दुध दिनुहुन्छ होला है। म चाहिँ सबैजना यहाँ बस्दै हुनुहुन्छ। म चाहिँ अब घुमेर एकछिन हल्का यहाँको एकदम फ्रेस हावा, फ्रेस एयर लिएर साथै तपाईँहरूसँग जोडिएर ब्लग बनाउँदैछु साथीहरू। यहाँ विभिन्न किसिमका बोट बिरुवाहरू पनि देख्न सकिन्छ, जसले गर्दा यहाँको वातावरण एकदमै हरियाली देखिन्छ। अहिले त त्यहीमाथि बर्खाको समय हो, बर्खाको समयमा जतासुकै हरियाली छ। यहाँ नेपालको झन्डा पनि देख्न सकिन्छ। यहाँबाट उतातिर जाउँ कि नजाउँ जस्तो भइरहेछ, त्यही पनि गइदिउँ है त, यसो हेरौँ। यहाँ भ्लगलाई नै अलिकति लामो बनाउनु पर्छ, मिनिमम 9-10 मिनटको चाहिँ भ्लग बनाउनु पर्ने भएको हुँदाखेरि केही न केही कन्टेन्ट चाहिँ जोड्ने मैले कोसिस गरिराखेको छु साथीहरू। र साथीहरू तपाईँहरूले पनि मलाई साथ दिनुहोला हेरेर। नेपालको झन्डा यहाँ देख्न सकिन्छ। यहाँ मानिसहरूले मात्र नभइकन विभिन्न पशुपन्छीहरू पनि आएर यो वातावरणको आनन्द लिइरहेका हुन्छन् साथीहरू। उतापट्टि प्रिय आमाको चाहिँ एउटा शब्द लेखेको ऊ देख्न सकिन्छ। यहाँबाट अलिकति राम्रो सिटीको भ्यू पनि देख्न सकिँदो रहेछ। यहाँ साथीहरू आरामले सुतिराख्नु भएको छ मोबाइल चलाउँदै। म चाहिँ यताबाट अलि भित्रभित्रै अझै एकछिन त हिँड्नै पर्यो साथीहरू होइन। टिकट लिइसकेपछि यहाँको मनोरम दृश्यलाई चाहिँ अनुभव गर्नु पर्यो। यहाँको चाहिँ जुन प्राकृतिक मनोरम वातावरण छ यसलाई पनि महसुस गर्नु पर्यो, अनुभव गर्नु पर्यो। कहिलेकाहीँ यस्तो पार्कमा आउँदा पनि एकदमै रमाइलो हुन्छ। तपाईँहरू पनि टाइम हुँदाखेरि यसो आउनु होला अलिकति होइन, यसो नेचरसँग कनेक्ट भयो भने पनि हामीलाई एउटा सकारात्मक ऊर्जा मिल्छ साथीहरू। हेर्नु यहाँ कस्तो दामी पार्क रहेको छ। यहाँभित्र जस राम्रो छ। र साथीहरू यहाँ यस्तो सानतिनो सानो मठ मन्दिर पनि रहेको छ, जसमा चाहिँ एकदमै शक्तिपीठहरूको मूर्ति स्थापना गरिएको छ। यहाँ पनि छ, हेर्नुहोस्, यहाँ चारैतिर मूर्तिहरू स्थापना गरिएको छ। यहाँ पूजाहरू पनि गर्दै हुनुहुन्छ। यो पार्क चाहिँ अलिकति धार्मिक र सामाजिक सबै किसिमले चाहिँ एकदमै महत्त्वपूर्ण रहेको देख्न सकिन्छ। यतातिर जस चारैतिर मन्दिर, विभिन्न हिन्दू धर्मका देवी देवतादेखि लिएर भगवानको मूर्तिसम्म यहाँ चाहिँ विराजमान हुनुहुन्छ। यहाँहरूको शक्तिपीठले हामी सबैलाई एकदमै कल्याण गर्नुहोला भन्ने विश्वास पनि रहेको छ र प्रार्थना पनि गर्दछु साथीहरू। तपाईँहरूलाई पनि एकदमै राम्रो होस्, यहाँको शक्तिपीठहरूको आशीर्वाद लागोस्। यस ब्लग मार्फत यहाँहरूको लागि पनि प्रार्थना गर्न चाहे साथीहरू। यो प्रार्थनाको साटो अरू मलाई केही नभए पनि अलिकति भ्यू चाहिँ दिनुहोला, तपाईँहरूको साथ सपोर्ट दिनुहोला भन्ने अनुरोध पनि गर्न चाहन्छु।
साथीहरू, यो पार्कमा घुम्दाखेरि जस एउटा आनन्द त आफ्नो ठाउँमा छँदैछ र यहाँ धार्मिक स्थलहरू पनि स्थापना गरिएको छ। त्यसैले धार्मिक रूपमा पनि एकदमै महत्त्वपूर्ण रहेको छ यो टोखाको पार्क, यो भुतखेलको पार्क। तर एउटा चाहिँ यहाँ एउटा चाहिँ सानो सुझाव के छ भन्दाखेरि शौचालयको व्यवस्था त्यति राम्रो छैन, छन त छ तर एकदमै दुर्गन्धित रहेछ, जहाँ चाहिँ छिर्न पनि एकदमै गाह्रो। यो चाहिँ यहाँको व्यवस्थापन समितिलाई यसै भ्लग मार्फत म चाहिँ सानो सुझाव दिन चाहन्छु र जो जति यहाँ घुम्न पनि आउनुहुन्छ उहाँहरूले पनि अलिकति शौचालय टोयलेट प्रयोग गर्दाखेरि अलिकति राम्रो सभ्य तरिकाले प्रयोग गरिदिनु होला, जसले गर्दाखेरि दुर्गन्ध फैलिनबाट बच्छ। यति भइदियो भने अरू चाहिँ ओभरअल एकदमै ठिक छ है साथीहरू, तपाईँहरू पनि घुम्न आउनु होला। र गाइज अब अलिअलि घुमियो, यताउति पार्क हेरियो। हेर्नु न यहाँ कस्तो दामी फुल रहेछ, क्यामेराले अलि नभ्याउँदो रहेछ, नत्र त कस्तो दामी दामी फुलहरू फुलेको छ साथीहरू। र अब साथीहरू लगभग फर्किने क्रममा छु। यहाँ चाहिँ चारैतिर एकछिन प्राकृतिक मनोरम वातावरणसँगै घुमियो, तपाईँहरूलाई पनि घुमाएँ। तपाईँहरूले पनि यो ब्लग हेरेर आनन्द लिनुभएको छ होला भन्ने विश्वास रहेको छ, किनकि अहिले चाहिँ हामी धेरै जस्तो सबैजना साथीहरू यस्तो प्राकृतिक वातावरणमा घुलमिल हुन अलि समय मिल्दैन आफ्नो कार्यव्यस्तताको कारणले गर्दाखेरि। त्यसैले यो देख्दाखेरि हजुरहरूलाई पनि एउटा चाहिँ खुसी मिल्यो होला भन्ने विश्वास रहेको छ, किनकि यस्तो वातावरणमा हेर्दाखेरि अलिकति छुट्टै शान्त पनि हुन्छ जस्तो मलाई लाग्दछ। साथीहरूलाई के कस्तो लाग्दछ कमेन्टमा बताउनु होला। यो मेरो ब्लगको बारेमा के कस्तो प्रतिक्रिया रहेको छ यहाँले बताइदिनु होला र आगामी दिनहरूमा मैले त्यही किसिमको ब्लग बनाएर अगाडि बढ्न एकदमै सहज हुनेछ साथीहरू। र आजको यो ब्लग चाहिँ यति भन्दै म चाहिँ बिदा पनि हुन चाहन्छु अब, किनकि फेरि पसलतिर जानुपर्छ। अन्त पसलमा बुढी पनि छन्। यहाँ हेर्नुहोस् त कस्तो दामी नास्पति फलिरहेको छ, एकदम नेचुरली। सानो नै रहेछ, अब अलि दिनमा ठुलो हुन्छ होला सायद। र साथीहरू फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, मेरो ब्लगलाई माया गरिदिनु होला। आगामी दिनहरूमा यहाँहरूको साथ सपोर्ट रहिरहोस्। यहाँहरूको साथ सपोर्टले नै म अगाडि बढ्न एकदमै मद्दत मिल्छ र मोनिटाइज हुन पनि सजिलो हुन्छ। मोनिटाइज भयो भने अलिकति आफूलाई गर्ने अझै राम्रो भ्लग बनाउने जोस जाँगर पनि आउँछ साथीहरू। त्यसैले तपाईँहरूले सकेसम्म यो पुरै भ्लग हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। यो अनुरोधसँगै आजको यस भ्लगबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते, हरे कृष्ण।